हेलो गाइज, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आरामै कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज म तपाईँहरूमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज चाहिँ तपाईँहरूमा चाहिँ मैले छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल चाहिँ उपस्थित भएको छु। र सम्पूर्ण साथीहरू पक्कै पनि आराम कुशलको कामना सँगसँगै आराम कुशलै हुनुहुन्छ होला, म पनि कुशलै छु। र आज चाहिँ विशेष प्रकारको नयाँ भिडियो तपाईँहरूमाझ ल्याएर उपस्थित भएको छु। पक्कै पनि सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला भन्न चाहन्छु है त। ओहो, क्रोएसिया, यो चाहिँ क्रोएसिया एउटा स्मल कन्ट्री हो जहाँको फ्ल्याग अनि सँगसँगै युरोपको फ्ल्याग है देख्न सक्नुहुन्छ। रमणीय छ ठाउँ चाहिँ। यो चाहिँ एउटा अलिकति भिलेज साइडको ठाउँ हो जहाँको वातावरण एकदम सुनसान अनि सुन्दर छ। ओहो ला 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 ला। र फेरि पनि म ब्याक भइसकेँ मेरो युट्युब च्यानलमा। र विशेष गरेर चाहिँ अहिले चाहिँ म हाल क्रोएसिया अर्थात् 2023 जनवरीबाट चाहिँ सेन्जन एरिया अथवा युरोप क्षेत्र परेको एउटा क्रोएसिया देशमा चाहिँ म अहिले अवस्थित छु। र तपाईँहरूमाझ चाहिँ मैले जहिले पनि क्रोएसियाको बारेमा चाहिँ भिडियो ल्याएर चाहिँ उपस्थित भइ नै रहेको थिएँ। र आज पनि तपाईँहरूमाझ चाहिँ मैले मेरो युट्युब च्यानल चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ क्रोएसियाको अहिले म सिटीभन्दा केही टाढाबाट चाहिँ यो भिडियो बनाउने क्रममा छु। र क्रोएसिया कन्ट्री चाहिँ एकदमै एउटा फेमस पनि हो, एउटा फुटबल क्षेत्रमा पनि वर्ल्डको एउटा धेरै ऱ्याङ्किङ, राम्रो ऱ्याङ्किङमा आउने ठाउँ पनि एउटा देश पनि हो। र फुटबल चाहिँ एउटा यहाँको राम्रो खेल अथवा राम्रो छ भनौँ यहाँ चाहिँ। र सँगसँगै क्रोएसियाको चाहिँ भौगोलिक वातावरणसँगै यहाँको हावापानी स्वच्छ र यहाँको जनजीवन चाहिँ बाहिरी रूपमा हेर्दा चाहिँ एकदमै राम्रो छ रहेछ। र विशेष गरेर चाहिँ म यही देशबाट चाहिँ म तपाईँहरूमा चाहिँ आज नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। र मैले अघि पनि तपाईँहरूमा चाहिँ भिडियो ल्याएर आइसकेँ भनिसकेको छु। र आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ आज चाहिँ तपाईँहरूलाई हामी होइन नेपालीहरू चाहिँ क्रोएसियामा कतिको क्रोएसियामा चाहिँ आइरहेछौँ र कति छौँ त हामी क्रोएसियामा चाहिँ नेपालीहरू, र क्रोएसियामा चाहिँ आएर नेपालीहरूको चाहिँ बसोबास कस्तो छ, अनि सँगसँगै यहाँ चाहिँ क्रोएसियामा चाहिँ कतिसम्म चाहिँ सेलरी चाहिँ हामी नेपालीले कमाउन सक्छौँ र हाम्रो के केमा खर्च हुन्छ होइन। र सँगसँगै नेपालबाट चाहिँ क्रोएसिया एप्लाई गर्नुको लागि चाहिँ के के डकुमेन्ट आवश्यकता पर्छ र सँगसँगै तपाईँको कन्ट्याक्ट लेटर अनि अफर लेटर भनेको के हो होइन, र यो कति महिनापछि चाहिँ एप्लाई गरेपछि आउँछ, र सँगसँगै वर्क पर्मिट चाहिँ कन्ट्याक्ट लेटर अथवा अफर लेटर आएको कति मन्थ पछि चाहिँ अथवा आफ्टर चाहिँ तपाईँहरूको चाहिँ आउँछ होइन, र सँगसँगै भिएफएक्स चाहिँ कति महिनापछि चाहिँ फेरि गर्नुपर्ने हुन्छ। र यस्तो विविध कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ समावेश गर्न चाहन्छु। र विशेष गरेर चाहिँ तपाईँहरू यदि क्रोएसिया आउँदै हुनुहुन्छ होइन, यदि आउने चाहनामा हुनुहुन्छ र आउने कोसिस गरिरहनु भएको छ र तपाईँले भिजा एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ विशेष र मुख्य रहनेछ, किनकि यो भिडियोले तपाईँलाई धेरै नभए पनि थोरै थोरै ज्ञान दिन सक्छ र तपाईँलाई केही सहयोग मिल्ला भन्ने चाहिँ मैले आशाले चाहिँ आज चाहिँ तपाईँहरूमा चाहिँ मैले यो भिडियो बनाउने क्रममा छु। र विशेष गरेर सर्वप्रथम सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। र विशेष गरेर चाहिँ आज चाहिँ म लङ टाइमपछि तपाईँहरूमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु। र विशेष गरेर चाहिँ यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ र आउने इन्ट्रेस्टमा हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ फर्स्ट अफ अल तपाईँहरूको डकुमेन्टको कुरा गरौँ। र डकुमेन्ट चाहिँ तपाईँको सिरियली रूपमा चाहिँ तपाईँको पासपोर्ट अथवा पासपोर्ट प्लस पुलिस रिपोर्ट अनिवार्य हुनुपर्छ। र पुलिस रिपोर्ट चाहिँ तपाईँको डेट एक्सपायर नभएको अर्थात् नयाँ 6 महिना नकटेको तपाईँको पुलिस रिपोर्ट चाहिँ हुनुपर्नेछ र सँगसँगै तपाईँको नयाँ पुलिस रिपोर्ट बनिसकेपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ जुनै पनि मेन पावरबाट र तपाईँको भरपर्दो र विश्वासिलो मेन पावरबाट चाहिँ तपाईँले चाहिँ क्रोएसिया एप्लाई गर्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ तपाईँको प्रायःजसो चाहिँ एप्लाई गरिसकेपछि चाहिँ अफर लेटर वा कन्ट्याक्ट लेटर भन्ने एउटा कागज अथवा 3 पत्ती कागज चाहिँ तपाईँको एप्लाई गरेको होइन। मेरो चाहिँ तपाईँको लगभग 3 महिनाभित्रमा चाहिँ मेरो चाहिँ लगभग कन्ट्याक्ट लेटर र अथवा अफर लेटर आएको थियो। सँगसँगै यसरी नै प्रोसेसिङ हुँदा हुँदै चाहिँ तपाईँको कन्ट्याक्ट लेटर अथवा अफर लेटर आएको लगभग लगभग 4 महिना, फेरि पनि कन्ट्याक्ट लेटर आएको 4 महिना आफ्टर चाहिँ मेरो फेरि पनि वर्क पर्मिट भन्ने एउटा कागज आएको थियो, जहाँ चाहिँ स्टाम्प लागेर क्रोएसियाको आएको थियो र मेरो चाहिँ त्यसरी चाहिँ भिसाहरू चाहिँ प्रोसेसिङ भएको थियो। र सँगसँगै मेरो भिएफएक्स चाहिँ 91 दिन वर्क पर्मिट आएको 91 दिनमा चाहिँ तपाईँको भिएफएक्स चाहिँ भएको थियो। त जहाँ चाहिँ त्यो चाहिँ दिल्लीमा भएको थियो, न्यू दिल्लीमा, जहाँ चाहिँ अब अलिकति खर्च लागेको पनि थियो त्यतिखेर जाँदा। र सम्पूर्ण साथीहरूको पनि पक्कै पनि यदि तपाईँले भिएफएक्स गर्नु भएको छ या गर्दै हुनुहुन्छ भने तपाईँको पनि पक्कै पनि खर्च होला। र सँगसँगै यसरी चाहिँ मेरो चाहिँ भिजा प्रोसेसिङ भएको थियो। र विशेष गरेर चाहिँ यसरी चाहिँ हामी प्रोसेसिङ गरेर चाहिँ क्रोएसिया आउन सकिन्छ। सर्टकटमा तपाईँहरूलाई चाहिँ अब भन्नुपर्दा र तपाईँको क्रोएसियामा चाहिँ कतिपय साथीहरू आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ र उनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ कतिपयको जिज्ञासा चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ युट्युब च्यानलको कमेन्ट बक्समा चाहिँ विभिन्न तरिकाले चाहिँ गरिराख्नु भएको थियो। यहाँ कति हुन्छ सेलरी मन्थली होइन, र क्रोएसियाको बेसिक चाहिँ कति छ होइन, र क्रोएसियामा चाहिँ खानु बस्नुको लागि चाहिँ कति जति चाहिँ खर्च हुन्छ, कति जति चाहिँ बच्छ त भन्ने कुराहरू, विविध कुराहरू चाहिँ मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ तपाईँको कमेन्टहरू चाहिँ आइरहेको छ। र विशेष गरेर समग्रमा आज तपाईँलाई म समग्रमा एकमुष्ट रूपमा चाहिँ भन्न चाहन्छु, यदि तपाईँले यदि जान्न चाहनुहुन्छ भने। र मैले अघि पनि भनिसकेँ, सम्पूर्ण कुराहरू चाहिँ म यस भिडियो अन्तर्गत चाहिँ तपाईँहरू माझ राख्न चाहन्छु। यदि क्रोएसिया आउन चाहनुहुन्छ अथवा क्रोएसिया आएर चाहिँ तपाईँ विभिन्न ठाउँहरू चाहिँ घुम्न चाहनुहुन्छ र क्रोएसियामा आइसकेपछि चाहिँ के के कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरूमा अघि पनि मैले भनिसकेको छु। र विशेष गरेर चाहिँ नेपाली चाहिँ हामी नेपालीहरू चाहिँ क्रोएसियाको विभिन्न भूभागमा चाहिँ हामी क्रोएसियाभित्रको विभिन्न भूभागमा चाहिँ हामी प्रायः जसो कामहरू गर्ने गर्छौँ र गरी पनि रहेछौँ र विभिन्न क्याटेगोरिजमा चाहिँ काम गर्ने गर्छौँ। क्रोएसियाको विभिन्न क्याटेगोरी जस्तै क्रोएसियाको विभिन्न ठाउँहरूमा र विभिन्न कामहरू चाहिँ हामीले गर्ने गर्छौँ, जस्तै एग्रिकल्चर सम्बन्धी, सँगसँगै तपाईँको यो म्यानुफ्याक्चर सम्बन्धी, ड्राइभिङ सम्बन्धी एन्ड अनि होटल लाइन सम्बन्धी होइन। र हरेक कुराहरूमा चाहिँ यहाँ हरेक भन्दा पनि अब अलिकति हामीलाई नेपालीलाई सुहाउँदो, अलिकति हामीलाई अलिकति लाउने कामहरूमा चाहिँ प्रायः जसो हामी काम चाहिँ नेपालीहरूले चाहिँ गरिरहेछौँ चाहिँ क्रोएसियामा। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ नेपालीहरूले अब विभिन्न क्याटेगोरिजमा काम गरिरहेछन् र मान्छे अनुसार फरक फरक सेलरीहरू पनि थापिरहेछन्, किनकि अब कतिपय पुरानोहरू, कसै अलिकति अलिक एजुकेटेड पर्सन, अलिकति शिक्षित व्यक्तिहरूको अलिकति इङ्ग्लिस मजाले बोल्न सक्ने अनि सँगसँगै भाषा अलिक बोल्न सक्नेले चाहिँ अलिकति केही मात्रामा रकम पैसाहरू पनि अलिक धेरै कमाइरहेछन् भने अब अलिकति कसैले चाहिँ कमी कमाइरहेछन् र कमाउनु चाहिँ सबैले कमाइरहेछन् अलिअलि। र विशेष गरेर चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ सुन्न आएको अथवा हामीले जाने अनुसार चाहिँ देखे अनुसार चाहिँ तपाईँको मिनिमममा 50-60 हजारदेखि लिएर चाहिँ तपाईँको 2-3 लाखसम्म चाहिँ नेपाली पैसा चाहिँ होइन कमाइराखेको पनि देखियो होइन। र कतिपयले 1-1.5 लाख, कतिपयले 2 लाख 3 लाखसम्म थापेको र भनौँ न सेलरीहरू आएको भन्ने कुराहरू पनि सुनियो। र विशेष गरेर आउँछ पनि, किनकि काम अनुसार हुन्छ। र विशेष गरेर चाहिँ तपाईँहरूलाई चाहिँ थाहा भए पनि क्रोएसियाको बेसिक सेलरी थाहा छ छैन, तर क्रोएसियाको बेसिक सेलरी चाहिँ 2024 जनवरी 1 देखि चाहिँ तपाईँको लागू अथवा गभर्मेन्टको नियमअनुसार चाहिँ 840 होइन 840 रुपियाँ युरो चाहिँ तपाईँको यहाँ चाहिँ बेसिक छ। र प्रायःजसो अब तपाईँको बेसिक सिस्टमले पनि कतिपय कम्पनीहरूमा चाहिँ नेपालीहरूले बेसिक सिस्टम पनि थापिरहेछन् भने कतिपय कम्पनीहरूमा चाहिँ घन्टा सिस्टमले पनि पैसाहरू चाहिँ थापिरहेछन्। र प्रायः जसो घन्टा सिस्टमको चल्ने हो भने चाहिँ प्रायः जसो घन्टा सिस्टममा चाहिँ कतिपयले चाहिँ अब नयाँ नयाँमा मिनिमममा 3 रुपियाँ 3 युरोदेखि चाहिँ तपाईँको स्टार्ट छ, 3 युरो, 4 युरो, 5 युरो, 6 युरो होइन, 3, 4, 5, 6 युरो, 7 युरोसम्म, 8 युरोसम्म थाप्नेहरू प्रायः जसो क्रोएसियामा नेपालीहरू टन्नै भेट्न सकिन्छ है त। र विशेष गरेर चाहिँ अब आफूमा भर पर्ने कुरा पनि हो होइन, र सँगसँगै कम्पनी अथवा मेन पावर अथवा तपाईँको एजेन्ट हरेक कुराहरूमा चाहिँ भर पनि पर्नुपर्ने हुन्छ, कस्तोमा पर्ने हो भन्ने कुरो। र तपाईँ फिक्स काममा आउनुभयो भने त फिक्स काम होला सायद, तर तपाईँको फिक्स काममा आउनु भएन भने अनेक काम पनि हुनसक्छ। र सँगसँगै तपाईँ एजेन्टको पर्नुहुन्थ्यो कि कम्पनीको पर्नुहुन्थ्यो कि त्यो पनि फिक्स तपाईँले गरेर आउनु भएको छ भने ठिकै होला, तर कतिपयको फिक्स नहुन सक्छ। तपाईँ यदि कम्पनीमा डाइरेक्ट आउनुभयो भने तपाईँको केही राम्रो हुनसक्छ र एजेन्ट मार्फत आउनु भयो र यहाँ पनि एजेन्ट सप्लाईमै कम्पनीमै पर्नुभयो भने चाहिँ केही होइन नराम्रो अथवा नराम्रो हुनसक्छ होइन। यस्ता विविध कुराहरू तपाईँहरूमाझ चाहिँ मैले चाहिँ स्यालेरीको बारेमा कुराहरू गरेँ। र विशेष गरेर चाहिँ तपाईँको क्रोएसियामा चाहिँ खानु बस्नु चाहिँ अलिकति, बस्नुभन्दा पनि खानु चाहिँ अलिकति महँगै छ, किनकि यहाँ चाहिँ तपाईँको नेपालको हेरी भन्दा चाहिँ धेरै चाहिँ महँगो छ क्रोएसियामा। तपाईँको हरेक कुराहरू चाहिँ किनेर खानु चाहिँ महँगो छ र यहाँ कम्तीमा पनि तपाईँको 100देखि लिएर 100देखि लिएर 200सम्म युरो चाहिँ तपाईँको नर्मलमा चाहिँ खानु होइन, खानु खर्चहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ। यसरी चाहिँ क्रोएसिया जीवन चाहिँ चलिरहेको छ भन्नुपर्छ साथी हो। र विशेष गरेर चाहिँ तपाईँहरूमाझ चाहिँ मैले जहिले पनि नयाँ भिडियो ल्याएर आउँछु होइन, हरेक कुराहरूको एन्सरहरू दिन नपाउँला, तर पनि केही कुराहरूको तपाईँहरूको भने अनुसारको कमेन्ट अनुसारको केही कुराहरू र कतिपय सानो सानो कुराहरूको चाहिँ मैले एन्सर दिन चाहन्छु र दिइ पनि रहेको छु। मैले जानेको कुराहरू र बुझेको कुराहरू, मैले नजानेको कुराहरू र नबुझेको कुराहरूको म कुरा पनि गर्दिनँ, किनकि म त्यो लाइनहरू सुरु पनि गर्दिनँ, किनकि मैले जानेको कुराहरू र सुनेको कुराहरू, सुनेको कुरा भन्दा पनि मैले आफै जानेको कुराहरू र बुझेको कुराहरू चाहिँ मेन चाहिँ मैले चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो ल्याएर चाहिँ उपस्थित हुने गर्छु जहिले पनि। त्यो हावादारी भिडियोहरू भ्युजको लागि मात्र भनेर पनि युट्युबमा म ल्याउने गर्दिनँ, किनकि म वास्तविक कुरा चाहिँ बताउन चाहन्छु, बताइ पनि रहेको छु। र विशेष गरेर चाहिँ अहिले तपाईँको क्रोएसिया, तपाईँ यदि क्रोएसिया आउनुभयो भने चाहिँ तपाईँको फाइदा चाहिँ के छ भने फेरि एउटा कुरा, तपाईँको यहाँको टिआरसी कार्ड अहिले चाहिँ 1 वर्षको बनिन्छ, जहाँ 1 वर्षको टिआरसी कार्ड बनिसकेपछि तपाईँ युरोपको 29वटा अथवा 28वटा देश, 28-29वटा देश चाहिँ तपाईँ चाहिँ घुम्न सक्नुहुन्छ यो टिआरसी कार्डले। र तपाईँको फ्रान्स, जर्मनी होइन, स्विजरल्यान्ड, हङ्गेरी, यस्ता सेर्बिया, बोस्निया, यस्ता विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ, किनकि त्यो तपाईँको युरोपको टिआरसी अथवा क्रोएसियाको टिआरसी कार्ड भएपछि चाहिँ। र अहिलेको फेरि पनि नयाँ नियमअनुसार चाहिँ तपाईँको 3 वर्षको टिआरसी कार्ड बनिन्छ भन्ने चाहिँ कुरा चाहिँ आइराखेको छ, तर त्यो हल्लाको कुरा हो होइन, त्यो चाहिँ अब हुनसक्छ भन्ने कुराहरू छ। यहाँको गभर्मेन्ट, क्रोएसिया गभर्मेन्टले चाहिँ दिने भन्ने कुरा छ 3 वर्षको टिआरसी कार्ड। त्यति 3 वर्षको टिआरसी कार्ड दियो भने हामी नेपाली लगायत यहाँ काम गर्नु आउने विभिन्न ठाउँहरूबाट आउने मान्छेहरूलाई चाहिँ केही सहुलियत हुन्छ पक्कै पनि। र विशेष गरेर चाहिँ मैले तपाईँलाई टिआरसीको बारेमा पनि थोरै जानकारी दिएँ र सँगसँगै र विविध कुराहरू छ यहाँको हावापानी र भौगोलिक वातावरण सँगसँगै यहाँको भनौँ न यो मौसमहरू होइन, हरेक कुराहरूमा चाहिँ यहाँ चाहिँ हामी नेपालीहरूसँग चाहिँ लगभग नेपालको पिपल्सहरू, नेपालको मान्छेहरूसँग चाहिँ लगभग 80% चाहिँ ठाउँहरू चाहिँ 80% चाहिँ मिल्न जान्छ यो क्रोएसियाको हावापानी चाहिँ, किनकि नेपालको हावापानी र क्रोएसियाको हावापानी लगभग उस्तै उस्तै हो, तर थोरै जाडो गर्मी थोरै घटबट होला, तर पनि हामी नेपालीहरूको लागि चाहिँ सुहाउँदो चाहिँ सुहाउँदो ठाउँ हो। सबैभन्दा ठुलो कुरा अब भनौँ पैसै मात्रै नभएर पनि स्वास्थ्यको लागि अनि सँगसँगै वातावरण पनि मान्छेलाई चाहिने कुरो हो। र सँगसँगै वातावरण चाहिँ र हामी नेपालको लागि चाहिँ लगभग नेपालीहरूलाई चाहिँ विशेष गरेर चाहिँ सुहाउने छ भनौँ, यहाँ सुहाउँछ। र विशेष गरेर चाहिँ यहाँ विभिन्न क्याटेगोरिजमा काम गर्छ पनि मैले अघि भनिसकेँ तपाईँहरूलाई। हामी नेपालीहरूले ड्राइभरदेखि लिएर कुकिङ होइन, कुक त मैले थाहा छैन, ड्राइभर त्यहाँदेखि लिएर म्यानुफ्याक्चर सम्बन्धी, फ्याक्ट्री वर्कर होइन, क्लिनर, तपाईँको चाहिँ एग्रिकल्चर सम्बन्धी प्रायः जसो होइन, धेरैभन्दा धेरै चाहिँ एग्रिकल्चर सम्बन्धी अहिले चाहिँ एकदमै काम गरिरहेको छ नेपालीहरू। र यो चाहिँ एकदमै सिजनमा आउनेहरूले चाहिँ बेटर हुन्छ है एग्रिकल्चर। यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ सिजनमा आउनु हो भने चाहिँ एग्रिकल्चर चाहिँ ठिक हुन्छ, किनकि 6 मन्थ चाहिँ यहाँ चाहिँ एग्रिकल्चरको एउटा ड्युटी हो, यहाँ काम हुन्छ 6 मन्थ चाहिँ। र 6 महिनाभित्र चाहिँ तपाईँ भनौँ न सिजनको बेलामा 6 महिनामा चाहिँ आउनुभयो भने चाहिँ बेटर हुन्छ, किनकि पछि चाहिँ सिजनमा न अफ सिजनमा चाहिँ यहाँ चाहिँ हिउँ पर्ने हुन्छ, चिसो हुन्छ। त्यही भएर चाहिँ सिजनमा मात्रै अलिकति खेतीबारीहरू गर्छ। र विशेष गरेर चाहिँ क्रोएसिया भनेको चाहिँ एउटा स्मल कन्ट्री पनि हो, जहाँ चाहिँ रमणीय ठाउँहरू, विभिन्न पर्यटकहरू यहाँको देशको अथवा बाहिर देशबाट चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ घुम्नु आउने ठाउँ पनि रहेछ, र जहाँ चाहिँ विभिन्न ठाउँहरू चाहिँ घुम्ने ठाउँहरू रहेछ र एउटा पर्यटकीय क्षेत्र पनि हो। यो एकदमै महँगाइ पनि छ। सँगसँगै यहाँको होइन खानुको लागि बस्नुको लागि चाहिँ अलिकति महँगो छ। र त्यही हो क्रोएसियामा यस्तै यस्तै कुराहरू चाहिँ छ भन्नुपर्छ। र विशेष गरेर तपाईँ यदि क्रोएसिया आउनुभयो भने चाहिँ तपाईँ चाहिँ अब विभिन्न कन्ट्रीहरूमा पनि घुम्न जान सक्नुहुन्छ यहाँ टिआरसी कार्ड पाइसकेपछि। र अहिले फेरि नयाँ नियम भएको छ भन्ने कुराहरू सुनिरहेछौँ, पोर्चुगल पनि जानु नपाउने क्रोएसियाबाट। यस्ता विविध कुराहरू चाहिँ हटबटहरू देशदेखि अन्य देश अथवा आफ्नो देशको भइबस्ने हुन्छ। जस्तै हामी नेपाल देशको र अरू अरू देशको पनि केही त्यस्तोहरू कहिलेकाहीँ भइबस्छ होइन, यहाँ पनि त्यस्तै अवस्था भएको छ। अब योभन्दा अगाडि चाहिँ तपाईँ क्रोएसियाबाट चाहिँ पोर्चुगल मजाले जान मिल्ने थियो, अहिले चाहिँ अलिकति गाह्रो भइराखेको छ, अलिकति जान नमिल्ने भन्ने कुराहरू न्युजहरू चाहिँ आइराखेको छ र जानु नपाउने भन्ने गभर्मेन्टले पनि, पोर्चुगलको गभर्मेन्टले पनि तोकिसकेको छ। र विशेष गरेर क्रोएसियामा पनि त्यति नराम्रो त छैन, तर पनि अलिकति होइन अब कतिपयलाई चित्त बुझ्ला, कतिपयलाई चित्त नबुझ्ला होइन, त्यो त आफ्नो आफ्नो मनको कुरा हो, आफ्नो आफ्नो भर पर्ने कुरा हो, आफ्नो आफ्नो ठाउँको कुरा हो। र विशेष गरेर चाहिँ चित्त बुझ्नेहरू र यदि मन पर्नेहरू, यदि तपाईँ होइन चाहनेहरूले चाहिँ विशेष गरेर चाहिँ भिडियो यदि आउने चाहनेहरूले चाहिँ विशेष भिडियो चाहिँ मैले तपाईँहरूलाई समग्रमा केही भिडियो चाहिँ बनाएर चाहिँ मैले अगाडि पनि लगाएको थिएँ, तर पनि आज पनि विशेष गरेर चाहिँ तपाईँहरूको चित्त अझै पनि नबुझ्ला होइन। कतिपयको वर्क पर्मिटहरू ढिलाइ भइरहेछ होइन, कतिपयको कन्ट्याक्ट लेटरहरू आएर वर्क पर्मिट आएको छैन, कतिपयको भिएफएक्स भएको भयो तर उडान भएको छैन। यो यस्तो कुराहरू भई अब तपाईँहरूको टाइम लाग्न सक्छ, कतिपयको रिजेक्ट पनि हुनसक्छ होइन। तर भरिसके अब भिजा लागेको राम्रो है, भिजा लागेर आउनुभयो भने राम्रो हुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, यदि तपाईँहरूले मेरो भिडियो अरू पनि हेर्नुहुन्छ भने पक्कै पनि हेरिदिनु होला र सँगसँगै मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला। म यस क्रोएसियाको मात्र नभएर पनि तपाईँहरूलाई चाहिँ विभिन्न नेपालको विभिन्न भूभागको ठाउँहरू, नेपालको विभिन्न ठाउँहरूको भिडियोहरू पनि ल्याएर उपस्थित हुनेछु। र सँगसँगै म क्रोएसिया मात्रै नभएर पनि अरू अरू देशको यदि जाने चान्सेस मिलिगयो भने तपाईँहरूलाई त्यसको भिडियो पनि ल्याएर उपस्थित हुनेछु र तपाईँहरूले साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो कस्तो लाग्यो पक्कै पनि हेरेर प्रतिक्रिया दिनुहोला। र यदि तपाईँको जिज्ञासा छ भने चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ, म एन्सर दिनेछु है त।
यो चाहिँ बस स्टेसन अथवा
अथवा बस बिसाउने ठाउँ। अनि यो चाहिँ भिलेज साइडको रोड हो, जहाँ हाम्रो नेपाल कस्तै टु लाइन छ आउने र जाने, तर यो चाहिँ भिलेज साइड हो, जहाँ यति भिलेज साइडमा पनि यतिको गाडी सम्बन्धी गाडी घोडाको लागि चाहिँ यतिको सुविधा चाहिँ छ। ल कुकुरहरू पनि एकदमै पाल्छ है यहाँतिर चाहिँ, क्रोएसियातिर छ।